वैदेशिक रोजगारीमा जान चाहनेहरूको सर्वाधिक रोजाई अनि खोजीको देश हो दक्षिण कोरिया। यहाँ दक्षिण कोरियामा जानका लागि हरेक वर्ष युवा युवतीहरूको सङ्ख्या निकै लामबद्ध रूपमा लागेका छन् र भाषा परीक्षा र आफ्नो सिप मार्फत उनीहरू कोरिया जानका लागि उद्धत देखिन्छन्। पछिल्लो समय यही कोरियामा जान चाहनेहरूका लागि अर्को ठुलो झट्का लागेको छ, यानि कि कोरियामा यस वर्ष आर्थिक मन्दीले सताएको छ। आर्थिक मन्दीले सताएसँगै दक्षिण कोरियाको समग्र उत्पादन क्षेत्र र अटोमोबाइल क्षेत्रमा उल्लेख्य रूपमा उत्पादनमा ह्रास आएसँगै नेपालीहरूका लागि पनि विशेष गरी कामदार कटौती हुन थालेको छ। यसको प्रत्यक्ष असर नेपाली कामदारले परेको छ। आज हामी यसैसँग सम्बन्धित भएर एउटा रिपोर्ट यहाँलाई प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारका लागि आकर्षक गन्तव्य मानिँदै आएको दक्षिण कोरियामा देखिएको औद्योगिक मन्दीको असर नेपालमा पनि परेको छ। कोरियाको निर्यातमा आएको ह्रासका कारण औद्योगिक क्षमता कमजोर हुँदै गएको छ भने सोही कारण नेपाली कामदारको माग पनि कम हुँदै गएको छ। सन् 2008 देखि सुरु गरिएको रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियाले नेपाली श्रमिक लग्दै आएको थियो। कोरियाबाट प्रकाशित हुने कोरियन हेराल्डका अनुसार त्यहाँको समग्र औद्योगिक उत्पादन र अटोमोबाइल क्षेत्रमा मन्दी छाएको छ। देशको समग्र औद्योगिक क्षमतामा अघिल्लो महिनाको तुलनामा अक्टोबरमा 0.4% कमी आएको छ। सोही अवधिमा अटोमोबाइल क्षेत्रमा 4.4% देखिएको छ। त्यसैगरी सेवा क्षेत्रमा 0.3% वृद्धि भए पनि खुद्रा व्यापारमा 0.5% गिरावट आएको छ। यस्तै लगानीमा 0.8% कमी आएको छ। कोरियाको औद्योगिक तथ्याङ्क इकाइले विद्युतीय पाट र अटोमोबाइल क्षेत्रमा देखिएको ह्रासका कारण समग्र अर्थतन्त्रमा असर परेको उल्लेख गरेको छ। त्यसको प्रत्यक्ष असर कोरियाको साना तथा मझौला उद्योगमा समेत परेको छ। सोही कारण त्यहाँका उद्योगले वैदेशिक कामदार कटौती गर्न थालेको छ। विदेशी श्रमिक कटौती गर्न थालेपछि त्यसको असर नेपालमा परेको हो। कोरियाले भाषा परीक्षालाई दोस्रो र सिप परीक्षणलाई पहिलो प्राथमिकतामा राखेर छनौट प्रक्रियामा कडाई गरेर कामदारको मागमा कमी आएको प्रष्ट सङ्केत गरेको छ। त्यसले गर्दा त्यतातर्फ जाने नेपाली श्रमिकको आकर्षणमा पनि कमी आएको छ। कोरियाली मानव संसाधन विकास बोर्डका महानिर्देशक किम सुङ जाएको नेतृत्वमा नेपाल आएको टोलीले पनि नेपाली कामदार कोरिया लैजान समय लागेको स्वीकार गरेका छन्। कोरियाले सन् 2017 को भाषा परीक्षा छनौट भएर कोरिया जाने तयारीमा रहेका कृषि क्षेत्रका 7000 कामदारमध्ये अझै 2000 प्रतीक्षामै रहेका छन्। त्यसैगरी कोरिया सरकारले कोरियामा काम गर्ने समय सीमा सकिएका नेपालीलाई स्वदेश फर्कन आग्रह गरेको छ। कोरियामा अवैध रूपमा बस्ने नेपालीको संख्या बढ्दै गएको भन्दै त्यहाँको सरकारले नेपाल सरकारलाई अनुरोध समेत गरेको छ। यसरी सन् 2017मा छनौट भएका कामदार कोरिया जान नपाउने र त्यहाँ रहेका नेपालीलाई पनि स्वदेश फर्कन दबाब दिनुले त्यहाँको नकारात्मक आर्थिक अवस्था प्रष्ट देखिन्छ।